सारीको मालुममा छ, आसामिस पनि छ, नेपाली अलिक छ, 7-6 घर जस्तो छ, कम्ती छ हामी नेपाली।
पुरै त्यही त असमी बोल्दैछु नि त्यही कारण कि मिक्स पुरै होइन। हजुरको कोही के अरे कोही अकाल मृत्यु कोही भएको थियो घर परिवारमा?
मेरो एउटा कान्छो छोरा पानीमा डुबेर मऱ्यो।
कति सालमा?
भयो आज 22-23 साल,
कति सालमा मरेको थियो?
1.5 वर्षको भयो।
1.5 वर्षमा।
अनि पहिले अब को मरेको थियो अरे मलाई थाहा छैन।
छोड्नु मलाई। अहिले भाइलाई सपनामा के देख्छ, कोही आएको जस्तो लाग्छ?
त्यस्तो त
के लाग्दैन? बिहा भएछ?
के अरे
तिम्रो सादी भइसक्यो, बिहा भइसक्यो?
गएकै छैन।
भएछैन? बिहा पता नै?
নাই, पता नहीं।
पता नै? অসমীয়াত কথা আপোনাৰ पता नै?
নাই।
অসমীয়া ভালকৈ ক'ব পাৰ ন?
পাৰো ভালদৰে।
তেৰিকা नेपाली असमिया নহয়, नेपाली असमिया নহয়, नेपाली असमिया যদি কওঁ যদি আৰু সৰু ল'ৰা ছোৱালী দেখি নেকি ক'ব
শিলাতে ইমান হোচ নাই, গম নাপায় এনেকুৱা দেখা পাওঁ নাপাওঁ।
योहरू बोल्दैन नि।
मान्छे उज्यालो भइरहेछ। हामी मात्रै हामीलाई त ल्याइनन्।
ठिक छ।
यहाँबाट गएदेखि मान्छे राम्रो भइरहेछ, नाम लिँदै हिँड्यो।
अब न आँखा बन्द गर। अब एउटा राम्रो चाहिँ भनेको भाइ भने ल, आँखा बन्द गरेर नेपाली सिक्नुपर्छ है, आफ्नो मातृभाषा बोल्नुहुन्न।
आँखा बन्द गरेर। भाइ
भाइ मलाई तङ नगर भन्नु,
मलाई तङ नगर,
तिमी जाऊ आफ्नो जग्गा।
तिमी जाऊ आफ्नो जग्गा।
र शरीर पुरा घुम्छ तेरो अब।
होइन दा, छोड्दिनँ छोड्दिनँ।
दाजुलाई छोड्दैन? दाजु हो कि होइन तिम्रो? दाजु हो नि?
हो
के भएर तिमी मरेको
पानी भन्थ्यो
हो? कति वर्षमा मरेको नानी? कति वर्षमा?
1.5-2।
1.5-2 सालमा। मलाई थाहा छ नि त, म चिनेँ नि त अघि नै। कोही छैन, तिमीलाई म सदम राम्रो धुप दिइदिन्छु। हाम्रो केटाकेटी सानोमा गएर खसेको, तिमी देउता स्वरूपमा हो, तिमी देउतै हो। धुप दिइदिन्छु ल, धुप दिएँ मैले आज चाहिँ। धुप कसैले पनि देखेको छ? कसैले धुप अझैसम्म तिमीलाई धुप दियो?
त्यो दादाले पूजा गर्छ कोही बेला, दादाले पूजा गर्छ,
दादाले पूजा गर्छ? धुप दिन्छ कि दिन्न तिमीलाई?
दिन्छ कोही बेला।
दिन्छ। कति वर्षको भयो तिमी अहिले? कति वर्षको भयो? किनकि सानो केटाकेटी मरेको एउटा देउता स्वरूपमा हुन्छ कि,
24 जस्तो हुन्थ्यो होला।
सही हो? हो नि? कहिले नै धुप दिनेछु लु, सत्य सत्य लु धुप। अब तपाईँले धुप दिनु देउता स्वरूपमै हो। केटाकेटी मरेको लेकिन देउता स्वरूपमा एउटा शरीर पनि काँचो वायु पनि हो। काँचो वायु हो कि होइन? तपाईँ देउता स्वरूपमा हो, काँचो वायु पनि हो। र नानी तँलाई तेरो नाम याद छ? तेरो नाम याद छ? त सानोमा मरेको थिइस्, तेरो नाम याद छ? याद छ बाबु? याद छ? भुलिस्?
सागर सागर
याद छ? के नाम हो?
सागर
सागर।
सागर हो? सागर। 24 सालको भइसक्यो छोरा तपाईँको। ठिक छ नि? खुसी छ दाजुसँग। ठिक छ। यत्रो दिन कति साल भयो यसलाई पढेको? दाजुलाई पढेको कति साल भयो?
22।
22 साल भयो। यसको शरीरमा दाजुसँग बसिरहेछ। अब तिमीलाई के गर्ने? अब त बाहिर एउटा जग्गा बनाइदिनु पऱ्यो, बस्ने जग्गा हो कि होइन? पर्छ कि पर्दैन? तिमी कुलमा बस्छ न बाहिर बस्छ?
कुलमा
कुलमा बस्छ? कुलमा, ठिक छ। मबाट जान्छ न उता घरको कुलबाट जान्छ?
त्यहीँबाट गएको
म त चाहन्छु कि तपाईँ घरको कुलबाट जाओस्। कुलबाट गयो भने धामी झाँक्रीको भन्दा घरको कुलबाट गएको राम्रो हो कि होइन? तपाईँलाई मान सम्मान गरेर राख्छ हो कि होइन? के भएर त्यो पानीमा कसरी डुब्यो? माछा मार्नु गएर या के गर्दाखेरि
कचुपा टिप्नु जाँदा।
हो? कचुपा टिप्नु जाँदाखेरि चिप्लेर गयो।
हो
मलाई नराम्रो लाग्यो, कोही छैन, नराम्रो लाग्यो। अब यस्तो गर्दाखेरि कसैले त्यो डुब्दाखेरि बचाएन?
थिएन, दादा पनि थिएन, दादालाई खुसी गर्नु जाँदै।
कोही थिएन? चलो ठिक छ। अनि चलो अब जो भी छ नानीको लागि अब उहाँ अकस्मात मृत्यु भइसक्यो होइन, त उसलाई थान बनाइदिनु उसको जग्गा।
र जग्गा बनाइदिनु। उसको खानेकुरो के के खानु मन लागेको छ? के के खानु मन लागेको छ नानी? सागर आम, आम पाएको आम, अरू
लिच्चो।
लिच्चु हो? अहिले त लिच्चु भेट्छ। अरू के खानु मन लागेको छ?
छैन।
हँ, छैन नि। अब घरमै बस्छ, घरको रक्षा गर्छ गर्दैन?
गर्छ नि।
गर्छ नि। यत्रो ठुलो भयो त गरिरहेको छ, त्यहाँ गर्नु। अनि दादालाई त नोकरी गर्नु जानु पर्छ, छोड्छ नि त्यहाँबाट पूजा गरेको बादमा?
छोड्छ नि।
छोड्छ? छोड्छ कि छोड्दैन?
छोड्छ।
छोड्छ। अनि यसले बिहा पनि गर्नु पऱ्यो, हो कि होइन?
गर्छ नि, के गर्छ?
गर्छ नि। कतिजना दाजुभाइ तिमीहरूको भन त लु?
दुईजना दिदी एकजना।
दुईजना हो? अच्छा, तिमी त खसिहाल्यो, अरू तिमी एक्लै, दुईजना थियो दाजुभाइ? अच्छा, कान्छा भाइ थियो, ऊ चाहिँ दाजु। ल ठिक छ। तिम्रो नाम के अरे? सागर। सागर बाबु। सागर भाइ, यत्रो दिन त कस्तो लाग्यो तिमीलाई? एकदम नराम्रो त लाग्यो। मैले बारम्बार सोध्नु मन लागेको थिएन, मैले अघिदेखि देखेको थिएँ, अरू कसैले तङ गरेको थिएन, मैले हेरेको थिएँ उसकै शरीरमा कोही दुसरा बसिरहेको देखेको थिएँ। ठिकै थियो, मैले भनेको पनि सकेको थिएँ कि यहाँ नानीको शरीरमा यस्तो चिज छ भनेर, त्यस कारणले ऊ बसिरहेको थियो भनेर। ठिक छ नि। अब उसलाई पनि थान मान बनाइदिनु, ठिक छ नि। मनाएर एउटा आफ्नो छोरा बिचरा आकाशमा मृत्यु भयो, तपाईँले मान्नु पर्यो। यसको लागि नम्र खानेहरू जे जे खान्छ सबै चढाइदिनु पर्यो। त्यसको बादमा त यो नानीले पनि त्यसलाई चाहिँ त्यहाँनिर मानेर राखेर गर्नु पर्यो है। किन अकाल मृत्यु मरेको भनेको भए त अलग, एक्सिडेन्ट भएर मरेको मरेको लालावाला अथवा बिहा नहुँदा मरेको त एउटा देवता स्वरूपमा आउँछ, ठिक छ नि। बिहा गरेको मरेको भए चाहिँ त्यो चाहिँ हामीले अलग अकाल मृत्यु देवता स्वरूपमा आउनु त अब केटाकेटी थियो, कतै गयो चिप्ले लगेर खसेको हो। यो आमा बाउको के हो? गल्ती हो। छोराछोरीलाई राम्रो चिजमा हेर्नु पर्थ्यो, हो कि होइन? ठुलो छोराछोरी सानो सानो हुँदाखेरि त सकसकै हुन्छ, बदमास हुन्छ, त्यति बेला त नानीलाई बचाउने, जब त्यति बेला पनि बचाउन सकेन त के भयो त? सबसे ठुलो गल्ती तपाईँहरूको आमा बाउको यो चाहिँ, ठिक छ नि। ल अब चाहिँ भने सागरलाई भन्दैछु, अब तँलाई नानीलाई भन्दैछु, सागर भन्दैछु, घरमा कुलमा थान बनाउँछ, म सबै सिकाइदिन्छु, सब पूजा थान सान बनाएर चाहिँ त्यहाँ बस्ल है, हुन्छ नि?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ, खुसी हुन्छ। त्यसको बाद गएन भने म आउँछु, फेरि
जान्छ
जान्छ नि। त्यसको बाद त्यो थान बनाएर जान्छ नि, त्यो थानमा बस्छ नि, बस्छ नि।
जान्छ। बस्छ।
के के दिनमा पूजा गर्नुपर्छ फेरि?
थोपचार गरेर पूजा गरेर
गर्नुपर्छ। त्यसको बाद कुन कुन दिन गर्नुपर्छ? औँसी पूर्णिमा, औँसी पूर्णिमा पूजा गरिदिने,
सधैँ गरे पनि हुन्छ।
सधैँ गर्ने हुन्छ र औँसी पूजा गर्ने हुन्छ। चाडबाडको टाइममा चढाउनुपर्छ,
दादालाई शनिबार गरिदियो भए
शनिबार गर्ने हुन्छ। खानेकुरोहरू शनिबार भन्ने।
दादालाई शनिबार
ल खानेकुरोहरू के गर्ने? चढाउने कि दसैँमा ती भित्रै चढाइदिने?
दसैँ तिहारमा भित्र
भित्र चढाइदिने, तिमीलाई त्यहाँ चढाइदिने। जाँड खाने कि रक्सी खाने?
खायो जस्तो त्यस्तो के खाने
खान्न। ल ठिक छ नि। अहिले पनि नानीको शरीरमा दुईजना दाजुभाइ छ, ठिक छ नि। उसले ऊ बस्छ, यो दाजु नोकरी गर्नु सक्छ। अहिले पूर्णिमाको दिनमा, अब आउने दिन पूर्णिमामा गर्नु, ठिक छ। पूर्णिमामा गर्छौ? पूर्णिमामा पूर्णिमा गर्नुपर्छ नि, त्यहाँ बस्छ।
तपाईँको मर्जी छैन गर्ने
त्यो पूर्णिमामा गर्नुपर्छ है। पूर्णिमा गर्ने यता मङ्गलबार होइन, आफै गर्नु, घरमा म बताइदिन्छु, यहाँबाट भिडियो कल गर्नु, म बताइदिन्छु, ठिक छ।
तपाईँले गरिदिनुहुन्छ।
ऊ राम्रो छ, नराम्रो उसलाई थान बनाइदिनु, ठिक छ नि। नियमअनुसार, गुरु ज्ञानको अनुसार जब तक आफ्नो के अरे बुढा हुन्छ तब तक कुल त आफूले कुललाई पूजा गर्छ।
हाम्रो मालिकले कुल पुज्नै जान्दैन त नि।
त्यही त म सिकाइदिन्छु नि त। कुल नमाने पनि नानीको एउटा फोटो राखेर बनाइदिनु, एउटा छ नि फोटो सानोको छ, त्यो फोटो राखेर धुपधुना दिने हुन्छ।
खोज्यो नि नानीको फोटो, सानोको फोटो छ।
हुन्छ कि हुन्न?
हुन्छ नि,
हुन्छ, हुन्छ नि। या एउटा सानो एउटा के एउटा राम्रो अलिकति छोराको यादमा एउटा केही ठाउँ बनाइदिनु, कुल नबनाइ सानो एउटा नानीको नाममा आफ्नो आमा भएर श्रद्धा भक्ति भावले अलग्गै कुल नबनाइ नि कुलको जस्तै अलग्गै ठाउँ भएर उसलाई चाहिँ जग्गा बनाइदिनु, घरको भित्रै डेरा बारिदिनु, त्यसको अरू रुममा होइन त्यहाँ पूजा गरिदिनु आफ्नो छोरालाई, हो कि होइन? हो कि होइन? खुसी हुन्छ नि?
हुन्छ।
हुन्छ नि। त्यस कारण दाजुलाई छोड्छ नि?
छोरा दादालाई शनिबार धुप जलाउनु पर्छ।
हो, छोड्छ दाजुलाई? दाजुलाई माया लाग्छ लाग्दैन?
ए बहुत राम्रो लाग्यो
पुरा माया लाग्छ। आमा को कोलाई माया लाग्छ घरमा?
सबैजनालाई।
सबैजनालाई। होइन, ठुलो भयो नि तिमी त अहिले, अझ यङ बच्चा
यो त यहाँ अब चिन्ता छैन,
हो। कस्तो लाग्यो त ठुलो भइसक्यो बिचरा है, कस्तो दुःख पनि लाग्छ, लाग्छ लाग्दैन? लाग्छ नि। चल अब त्यहाँबाट हेर्छु, गएन भने फेरि म आउँछु है।
दादाको छोरी छोड्छ।
छोड्छ नि?
त्यहाँबाट गएर पूजा गरेको बादमा छोड्छ नि? छोडेन म आउँछु बाबु, पक्का?
छोड्छु।
ल त ल, अब चाहिँ नानीलाई पक्राउनु त एकछिन पछि है। ल अहिलेको लागि चाहिँ मैले धुप धुना दिइसकेको छु। ल पहिला हालिदिनु त, अहिले होइन फेरि
अहिले
त्योभन्दा रस्ताबाट पक्राएर आउँथ्यो। हुन्छ हुन्छ।
आमा बाबा गल्ती हो, मरेको आमा बाबा गल्ती हो।
आमा बाबुको गल्ती नि?
होइन, गल्ती त होइन।
कसको गल्ती हो
अब के भन्नु अब त,
भन्नु?
कसको गल्ती भन्नु?
आमा बाबुको नि गल्ती हो नि, छोराले नानीले हेर्नु पर्थ्यो होइन?
हेर्नु त हेर्नु, सधैँ जान्थ्यो त्यो पनि दादालाई बसिरहेको थियो, दादा हेरिरहेको थियो।
हो
त्यो सबै खेलेर चाहिँ दादा पनि आउँथ्यो। म पनि कोही बेला टिपेर लिएर आउँथ्यो, गयो भने कराउँथ्यो, म मान्दैन थिएँ दादाले सानोमा।
हो चलो ठिक छ। पुरा अब यति बेला बोल्छ हेर्नु त कति लाग्छ, कस्तो लाग्ला, हो कि होइन? चल अब त शान्त होइदिनु त लु, शान्त अब छोडिदिनु एकछिन है, छोडिदिनु, उता पकाउने उता पकाउने। चल चलो भयो भयो, सँगै अब जानु अब। चल छोडिदिनु एकछिन, चल छोडिदिनु अब। यसको शरीर बस्छ लेकिन त्यो अहिलेको लागि यहाँबाट जान्छ, वहाँनिर गर्छ, ठिक छ नि? लु अब चाहिँ नानीको उतै गएर छोडिदिनु, म भोलि पर्सि म गर्छु अब चाहिँ, ठिक छ? यस्तो हुन्छ, देख्नुभयो नि? त्यही कारण लिएर आउनु भन्थेँ मैले तपाईँलाई।
थिएन नि त, मगाएको।
अब त भयो नि, लिएर आएँ, अब गर्छ पूजासुजा, मलाई भिडियो कल गर्नु, यो गर्नु यो त गर्नु, म त्यही गरेर गरिदिन्छु, ठिक छ? त्यही कारण मैले मान्छे चाहिन्छ भन्थेँ, जो बिमारी हुन्छ यहाँ मान्छे चाहिन्छ भन्थेँ, भन्थ्यो भन्दैन? कस्तो तुलसी पानी
पहिला थाहा थिएन यहाँ यस्तो भनेर।
ल बाहिर अब गरिदिन्छु ल है।
मसँग गएको थिएँ बेङ्गलोर काम गर्नु।
अहिलेको लागि छोडिदिनु नानीलाई, त्यसको बाद उहाँको अहिले थान थापनाहरू दिन्छ आउने दिनहरूमा। यो बिहिबार बृहस्पतिबार दिन राम्रो छ। ल छोडिदिनु।
दादाले घरमा बस्नु दिनु कि, दादालाई घरमा बस्नु दिनु,
दादाले गर्छ, पूजा गरिदिन्छ दादाले, गर्छ है।
घरमा बस्नु दिनु,
ल
घरमै बस्न दिनु अरे दादालाई, घरमै बसाउनु अरे दादा, बाहिर जानु पर्दैन।
दादाले बसाउँछ। ल ल ल ल ल सबै ल ल ल ल छोड्दा अब ल।
दादालाई घरमा बस्नु दिनु।
चलो शान्ति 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 शान्ति, ल है ल। सागरका नानीको शान्ति गरेर चाहिँ ल, हाम्रो नानीको शान्ति शान्ति, ल शान्ति शान्ति। चल आफै उठ्छ एकछिन, सागर त्यता पनि छ। ल ठिक छ नि, आफै उठ्छ एकछिन है। देखिनु तपाईँको राम्रो छ नानी, अलिकति उ गर्छ भने राम्रो देउता हो, ऊ गर्छ। उसलाई चाहिँ गर्नु घरमा भिडियो कल गर्नु, ठिक छ नि? शनिबारको दिनमा शनिबार पूजा गर्नु। उठ्यो है अब, यस्तो गर, उठेर उठेर यस्तो यस्तो गर, अर्को यस्तो गर, यस्तो यस्तो गर, यस्तो गर। सुन, के नाम?
सागर
सागर, ठिकै छ? दुईजना छ, राम्रोसँग पूजा गर्नु। सागरलाई निकालेर त्यहाँ राख्नु, थान थान बनाएर, ठिक छ? ऊ राम्रो छ, म बताइदिन्छु भिडियो कल गर्नु, ठिक छ?
कसरी राख्नु त उस्तो
उहाँ चाहिँ टेक गर्नु, ठिक छ नि? उहाँबाट मलाई भन्छ यस्तो म बताइदिन्छु, ठिक छ? भोलि जानुभन्दा पहिला एकचोटि म भएकोमा आउनु, यो त धेरै छ, म बताइदिन्छु नियमहरू, टक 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 गरेर जानु, ठिक छ? ओके, राम्रो छ। भालको थाकी भए हात मिला दादा, राम्रो बस्छु भन्,
राम्रो बस्दैन,
बस्छ नि, बिहा पनि गर्ने, ठिक छ नि?
गर्नुपर्छ नि।
त्यो केटी हेरेर चाहिँ लिएर आइहाल्ने हो, ठिक छ नि?
कहाँ हेरेर।
ठिक छ नि, सब खतम।
आएको छोरी।